नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। शुक्रबार सुदूरपश्चिम प्रदेशमा विसु पर्व मनाइयो। विसुका दिन सिस्नु लगाउँदा वर्षभरि काम गर्ने क्रममा शरीरमा रहेका सबै प्रकारका विष निष्क्रिय हुने जनविश्वास। डुबानका कारण आउने समस्याबारे बुझ्न आउने बर्खा मुख्यमन्त्री शाहले आफूसँग हिँडिदिनु पर्ने धनगढीका मेयर हमालको आग्रह। हमालको सो आग्रहपछि प्रदेश सरकारले सहयोग गर्ने मुख्यमन्त्री शाहको भनाई। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा कैलालीको सहजपुरदेखि डोटीको दिपायलसम्म जोड्ने सडक कालोपत्रेका लागि सहमति। 28 किलोमिटर सडकलाई 3 भागमा विभाजन गरेर सडक सम्झौता। र धनगढीमा भएको पहिलो मुख्यमन्त्री राष्ट्रिय फेन्सिङ प्रतियोगितामा बागमती प्रदेशले 1 स्वर्ण सहित 5 पदक जित्दै पहिलो। विभागीय टोली सशस्त्र प्रहरी क्लबले 1 स्वर्ण, 1 रजत र 2 काँसे सहित 4 पदक जित्यो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। शुक्रबार विक्रम सम्वत 2080 को पहिलो दिन अर्थात् नयाँ वर्ष 2080 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन शुक्रबार नेपालमा र विदेशमा रहनुभएका नेपालीले हर्ष उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी यो वर्ष मनाउनु भएको छ। नयाँ वर्ष आरम्भका अवसरमा शुक्रबार नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने परम्परा छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै र मिष्ठान भोजन भेटघाट गर्दै नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने परम्परा समेत रहेको छ। बिहान स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहिआएको छ। विक्रमादित्यले चलाएको सम्भवत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विकास सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। विक्रम सम्वत 135 देखि शक सम्वत, सम्वत 633 देखि मानदेव सम्वत, विक्रम सम्वत 936 देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। विक्रमको 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासकारहरू बताउनुहुन्छ। शुक्रबार सुदूरपश्चिम प्रदेशमा विसु पर्व धुमधामका साथ मनाइएको छ। सुदूरपश्चिमको सांस्कृतिक पहिचानका रूपमा रहेको विसु पर्व पहाडी जिल्लामा हर्ष उल्लासका साथ मनाइएको हो। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेलाई सुदूरपश्चिमवासीले विसु पर्वका रूपमा मनाउने चलन रहिआएको छ। विसु पर्व मनाउनका लागि घर बाहिर रहेकाहरू फर्किएपछि पहाडी जिल्लामा उल्लास छाएको हो। विसु पर्वमा मिठा मिठा खानाका परिकार खाने र सिस्नो लगाउने प्रचलन रहिआएको छ। विसुका दिन सिस्नो लगाउँदा वर्षभरि काम गर्ने क्रममा शरीरमा रहेका सबै प्रकारका विष निष्क्रिय हुने जनविश्वास रहेको छ। वैशाख सुरु भएसँगै रोग व्याधि, महामारी र अनिकालको समय सुरु हुने भएकाले त्यसको सुरक्षाका लागि सिस्नो लगाउने चलन यहाँ रहिआएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले डुबान नियन्त्रण गर्न धनगढी उपमहानगरपालिकासँगै हिँड्ने बताउनु भएको छ। धनगढीका मेयर गोपाल हमालले डुबानका कारण आउने समस्याबारे बुझ्न आउने बर्खा आफूसँग हिँडिदिन मुख्यमन्त्री शाहलाई आग्रह गर्नुभयो।
आएको बेलामा अब यो गुनासो नगरेर कहाँ गर्ने? एउटा त यो हाम्रो यो क्षेत्र अहिले यो धनगढी नगरपालिकाको विशेष गरिकन यो अलिक बढी बस्ती भएको ठाउँमा खेतमा पानी छिरे त केही समस्या हुन्थेन, खेतको पानी गइहाल्थ्यो। यो घरमा पानी छिरिदिन्छ र घरमा पानी छिरेर पनि धेरै लामो समयसम्म चाहिँ नि त्यो रहिरहन्छ र जीवन कष्टकर हुन्छ, दिशा गर्न पाउँदैन, पिसाब गर्न पाउँदैन, खाना पकाउन पाउँदैन। योबाट चाहिँ नि मुख्यमन्त्रीज्यूले यो हाम्रो बजेटले हामीले सक्दैनौँ, धनगढीलाई डुबान हुनेबाट बचाउँ र दीर्घकालीन डुबानको बचाउनको लागि मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ। एउटा निम्तो पनि दिन्छु, यसपालि 3 नम्बर वडा 2 नम्बर वडा जहाँ जहाँ डुब्छ एक्लै म जाँदिनँ, त्यतिखेर मुख्यमन्त्रीज्यूलाई पनि म निम्ता अहिले नै दिएँ। मुख्यमन्त्रीज्यूलाई पनि म सँगै लिएर आउँछु, किनभने उहाँले पनि हेर्नु पर्यो यो।
हमालले धनगढीको डुबान नियन्त्रण गर्न डीपीआर बनाउने काम सम्पन्न भएको बताउनुभयो। अब काम गर्नका लागि 1.5 अर्ब जति बजेट आवश्यक पर्ने उहाँले बताउनुभयो। सो बजेट उपमहानगरपालिका एक्लैले धान्न सक्दैन। बजेट मागको लागि उहाँले प्रदेश र केन्द्र सरकारसँग आग्रह गरिएको बताउनुभयो। हमालको सो आग्रहपछि मुख्यमन्त्री शाहले भौतिक पूर्वाधार विकास मन्त्रीले धनगढीको डुबान हटाउन इच्छा राखेको उल्लेख गर्नुहुँदै प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो।
त्यो अभियानमा म अगाडि बढेको छु। तपाईहरू सबैको साथ र सहयोगको सधैँभरि मैले अपेक्षा गरेको छु। तपाईहरूका बीचमा उपस्थित हुँदै गर्दा मैले सबै कुरा एकैचोटि परिवर्तन गर्छु त भन्दिनँ, तर केही सकारात्मक पाटाहरू, केही जनचाहना र जनइच्छा अनुसार केही बाटो तय गर्ने सन्दर्भमा, निर्माण गर्ने सन्दर्भमा केही पाइलाहरू चाल्नुपर्छ भनेर हामी लागेका छौँ।
धनगढी उपमहानगरपालिकाले मोहना अतरिया छलेन सडकमा हाई मास्टर लाइट जडान गरेको छ। बिहिबार साँझ 8 बजे उपमहानगरपालिकाले कार्यक्रमको आयोजना गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले उक्त लाइटको उद्घाटन गर्नुभयो। यसअघि उपमहानगरपालिकाले सो सडकमा 432 स्मार्ट लाइटको जडान गरिसकेको छ। धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत लाइट जडान गर्ने काम गरेको नगर प्रमुख गोपाल हमालले जानकारी दिनुभयो।
जुन आफ्नो उत्कृष्ट चाहना छ, डेभलपमेन्टप्रतिको उत्कृष्ट चाहना छ, यो सुदूरपश्चिमको शान, किनभने यो राजधानी हो, सुदूरपश्चिमको शान धनगढीलाई शानकै रूपमा जीवित राख्नको लागि म नगर प्रमुखको हैसियतले म पुरा लागेको छु, मेरो टिम लागेको छ, सबै कर्मचारी जनप्रतिनिधि हामी सब लागेका छौँ। यहाँले शङ्का नगरे हुन्छ। जसरी अहिले साथ दिनुहुन्छ। अब हेर्नुहोस् त्यो चाहिँ नि 3 नम्बरमा चाहिँ नि 3 नम्बर भन्छ यो मिलन चोकनिर चाहिँ नि हाम्रो तारै चोरिदियो, काटेर लगेर कबाडीमा फ्याँकिदियो। त्यही कारण यो पनि अलिक सचेतना गराउनुहोस्।
छलेन सडकको 5 ठाउँमा हाइमास्ट लाइट जडान गरेको हो। दोस्रो चरणमा उपमहानगरपालिकाले अन्य 5 ठाउँ गरी 10वटा हाई मास्ट लाइट जडान गर्ने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले कैलालीको सहजपुरदेखि डोटीको दिपाइलसम्म जोड्ने सडक कालोपत्रेका लागि सहमति दिएको छ। मन्त्रालयले 1 अर्बको ठेक्का सम्झौताका लागि सहमति दिएको हो। कालोपत्रेका लागि डोटीको दिपाइलदेखि 28 किलोमिटर सडकलाई 3 भागमा विभाजन गरेर सम्झौता गरिएको हो। साथै वासुदेवदेखि मठघरसम्म 20 किलोमिटर र सडक 20 किलोमिटर सडक कालोपत्रे गर्न ठेक्का प्रक्रिया रहेको प्रदेश सरकारले जनाएको छ। कैलालीको सहजपुरदेखि डोटीको दिपाइलसम्मको सडकको गत वर्ष ट्र्याक निर्माणको काम पूरा भएको थियो। दार्चुलामा किशोर किशोरीको शव फेला परेको छ। नौगाड गाउँपालिका 5 बाँसी डाँडामा बिहिबार अन्दाजी 16 र 17 वर्षका किशोर किशोरीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाका प्रहरी निरीक्षक इन्सपेक्टर जगत गाहा मगरका अनुसार नौगाड गाउँपालिका 4 का सञ्जिला धामी सोही स्थानका लोकेन्द्र ठकुन्नाको शव हिरमा अड्किएको अवस्थामा फेला परेको हो। उहाँका अनुसार मृत फेला परेका किशोर किशोरीहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। उहाँहरू बुधबार बिसका जात्रा हेर्न घरबाट निस्किनु भएको थियो। घटनास्थलमा मृतकका परिवार र आफन्त पुगिसकेकाले घटनास्थल कार्य सम्पन्न भएको इन्सपेक्टर गाहा मगरले जानकारी दिनुभयो। उहाँहरूको हत्या भएको हो वा कि आत्महत्या हो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बैतडीमा मंगलबार राति भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका 6 जनाको क्षतिपूर्ति दिने लिखित सहमति भएपछि बिहिबार साँझ शव परीक्षणको काम भएको छ। बिहिबार दिउँसोसम्म क्षतिपूर्तिको लागि आन्दोलन गरिरहेका मृतकका आफन्तले लिखित सहमति नहुँदासम्म शव परीक्षण नगर्ने अडान गर्नुभएको थियो।
शव परीक्षणका लागि देउलेक स्वास्थ्य चौकी पुर्याइएको थियो। सोही स्वास्थ्य चौकीमा मृतक 6 जनाको शव परीक्षण भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। गाडी धनीबाट क्षतिपूर्तिको लिखित सहमति भएपछि मृतकका परिवारले शव परीक्षण गर्न सहमति जनाउनु भएको हो। मंगलबार राति खोडपे बझाङ जोड्ने उक्त राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 को झौलेक मोडमा मंगलबार राति 11 बजे 101 ज 764 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। बझाङको जयपृथ्वी नगरपालिकाले ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिको घरमै गएर स्वास्थ्य परीक्षण गर्न थालेको छ। नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिको घरमै गएर स्वास्थ्य परीक्षण गर्न लागि हो। पालिकाले ज्येष्ठ नागरिक तथा असहायहरूको उपचार सहायताका लागि स्वास्थ्य परीक्षण गरिरहेको हो। बिहिबार गरिएको स्वास्थ्य परीक्षणमा वडा नम्बर 4 गढखेत र बिउराडीका 28 जना ज्येष्ठ नागरिक र 12 जना अन्य सहित 40 जनाले स्वास्थ्य शिविरमा लाभ लिनुभएको छ। हालसम्म सिद्धमनान, मयान, छयाला, कापना, ग्वानी, मल्लागाडा, सुतिया, गढखेत, बिउराडीमा स्वास्थ्य चेक जाँच अभियान सम्पन्न भएको छ। यी ठाउँका 150 जना महिला र 91 पुरुष गरी जम्मा 241 जनाको स्वास्थ्य परीक्षण गरिएको नगरपालिकाले जनाएको छ। स्वास्थ्य केन्द्रको पहुँचभन्दा टाढा रहेका ग्रामीण क्षेत्रका ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका नागरिकलाई स्वास्थ्य संस्थामा आउन समस्या हुने भएकाले गाउँमै गएर उपचार गर्ने अभियान सुरु गरिएको नगरपालिकाले जनाएको छ। स्वास्थ्य चौकी तथा अस्पतालबाट भौगोलिक रूपमा टाढा रहेका बस्ती र टोलमा केन्द्रित रहेर स्वास्थ्य शिविर सञ्चालन गर्ने नगरपालिकाको योजना छ। कार्यक्रम प्रभावकारी बन्दै गएकाले यसलाई निरन्तरता दिनुपर्ने ज्येष्ठ नागरिकहरूको भनाइरहेको छ। धनगढीमा भएको पहिलो मुख्यमन्त्री राष्ट्रिय फेन्सिङ प्रतियोगितामा बागमती प्रदेशले 1 स्वर्ण सहित 5 पदक जित्दै पहिलो भएको छ। धनगढीको रंगशालामा कैलाली जिल्ला फेन्सिङ संघको आयोजनामा बिहिबार सम्पन्न भएको प्रतियोगितामा बागमतीले 1 स्वर्ण, 2 रजत र 2 कांस्य पदक जितेको हो। बागमती प्रदेशका लागि सेवर पुरुषतर्फ सिनियर खुला विधामा पायस योन्जनले स्वर्ण जित्नु भएको हो। यस्तै सेवर महिलातर्फ सिनियर खुला विधामा बागमतीका खेलाडी सोफिया चन्दले रजत जित्नु भएको हो। सोही विधामा बागमतीकै गोमा आचार्यले कांस्य पदक जित्नुभयो। इपी महिलातर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा बागमतीका अस्मिता घिसिङले रजत र सोफिया चन्दले नै कांस्य हात पार्नु भएको हो। बागमतीले इपी पुरुषतर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा भने कुनै पदक जित्न सकेन। विभागीय टोली सशस्त्र प्रहरी क्लबले 1 स्वर्ण, 1 रजत र 2 कांस्य सहित 4 पदक जित्यो। एफएफ क्लबका लागि सेभर महिलातर्फ सिनियर खुला विधामा सुपमाया घिसिङले स्वर्ण जित्नु भएको हो। यस्तै सेभर पुरुषतर्फ सिनियर खुला विधामा एपीएफ क्लबका खेलाडी राजेन्द्र गजुरेलले रजत र खेमराज खत्रीले कांस्य पदक जित्नु भएको हो। सेबर महिलातर्फ सिनियर खुला विधामै एफएफकी उर्मिला लामाले कांस्य जित्नुभयो। गण्डकी प्रदेशले 1 स्वर्ण, 1 रजत र 1 कांस्य जित्न सफल भयो। उसका लागि खेलाडी कृपा गुरुङले इपी महिलातर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा स्वर्ण जित्नु भएको हो। गण्डकीले इपी पुरुषतर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा यस्तै सचिन खत्रीले रजत र कुमार मल्लले कांस्य पदक हात पार्नुभयो। कोशी प्रदेशले 1 कांस्य जित्न सफल भयो। उसका लागि खेलाडी दीपिका गुरुङले इफी महिलातर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा कांस्य जित्नु भएको हो। सुदूरपश्चिम प्रदेशले पनि 1 स्वर्ण र 2 कांस्य जितेको छ। सुदूरपश्चिमका लागि इफी पुरुषतर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा लक्ष्य जङ शाहीले स्वर्ण दिलाउनु भएको हो। सेबर पुरुषतर्फ सिनियर खुला फेन्सिङमा सुदूरपश्चिमका खेलाडी रविन्द्र शाहले कांस्य जित्नुभयो। यस्तै इपी पुरुषतर्फ जुनियर 20 वर्ष मुनिको फेन्सिङमा भरत देउवाले कांस्य जित्नुभयो। प्रतियोगितामा बागमती, कोशी, गण्डकी र सुदूरपश्चिमका गरी 4 प्रदेशका 77 खेलाडी सहभागी हुनुहुन्थ्यो। विभागीय टिम सशस्त्र प्रहरी पनि प्रतियोगितामा सहभागी थियो। इपीमा 20 वर्ष मुनि उमेरका महिला र पुरुष दुवै विधामा खेल भएका थिए। यस्तै सेबरमा खुल्लातर्फ महिला र पुरुष गरी दुवै विधामा खेल भएका थिए। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री नरेश शाहीले फाइनलमा खेलको अवलोकन गर्नुभएको थियो। उहाँले प्रदेश सरकारले बनाउने बजेटमा खेलकुदलाई प्राथमिकता दिइने बताउनु भएको थियो। प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंहले सुदूरपश्चिममा महत्वका साथ खेल र खेलाडीका विकासमा लाग्ने प्रतिबद्धता जनाउनु भएको थियो। आयोजक फेन्सिङ संघका कैलाली अध्यक्ष जलेन्द्र शाहीले राष्ट्रिय स्तरको प्रतियोगिता गर्न प्रदेश सरकारले गरेको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले खेलमा सहभागी हुन आउने सबैलाई बधाई तथा शुभकामना प्रदान गर्नुभयो। प्रतियोगिताका विभिन्न विधामा स्वर्ण जित्नेले नगद 15,000, रजत जित्नेले 10,000 र काँस्य जित्ने खेलाडीले 5-5 हजार पुरस्कार प्राप्त गर्नुभएको थियो। यो खेल खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। शुक्रबार सुदूरपश्चिम प्रदेशमा विसु पर्व मनाइयो। विसुका दिन सिस्नु लगाउँदा वर्षभरि काम गर्ने क्रममा शरीरमा रहेका सबै प्रकारका विष निष्क्रिय हुने जनविश्वास। डुबानका कारण आउने समस्याबारे बुझ्न आउने बर्खा मुख्यमन्त्री शाहले आफूसँग हिँडिदिनु पर्ने धनगढीका मेयर हमालको आग्रह। हमालको सो आग्रहपछि प्रदेश सरकारले सहयोग गर्ने मुख्यमन्त्री शाहको भनाई। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा कैलालीको सहजपुरदेखि डोटीको दिपायलसम्म जोड्ने सडक कालोपत्रेका लागि सहमति। 28 किलोमिटर सडकलाई 3 भागमा विभाजन गरेर सडक सम्झौता। र धनगढीमा भएको पहिलो मुख्यमन्त्री राष्ट्रिय फेन्सिङ प्रतियोगितामा बागमती प्रदेशले 1 स्वर्ण सहित 5 पदक जित्दै पहिलो। विभागीय टोली सशस्त्र प्रहरी क्लबले 1 स्वर्ण, 1 रजत र 2 काँस्य सहित 4 पदक जित्यो। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।